झुमका दिलाऊंगा, कंगना दिलाऊंगा, सब कुछ मैं लाऊंगा तेरी कसम। घिउ तात्दैछ यहाँ, घिउ तात्दैछ।
ओम नाम किन चाहिँ सङ्कल्प। ओम नाभ्यासिदन्तसगुं तथा लोकनकल्पयन्न। ओम अद्य एतानि पिण्डार्थं अतुल शुद्ध गन्ध पुष्पाक्षत धूप दीप नैवेद्य ताम्बुल हुन्छ। 6 गते पनि छ, 9 गते पनि छ, 10 गते पनि छ।
नानी हो, के छ तिम्रो हालखबर? केही पनि छैन। के के खाएर आयो त आज? के के खाएर आयो? माम खायो? दिदीले के खाइन्? दिदीले के खायो? हो, के भयो?
ओटेर।
लोटेर? कहिले?
अस्ति।
यस्तो घाउ भएछ नि होइन?
हिजो। गाजर।
यसो आँखा बन्द गर्दा भूत जस्तो भएछ तिम्रो। अब यिनीहरू आएछन् है। अब यो सानी छ, ऊ चाहिँ यो चाहिँ ऊ अरे प्रतिमा, यो उनको नाम के अरे?
नमिता।
ए नमिता प्रतिमा।
राम्रो।
वा त हुन कमसेकम
वा।
वा हुन।
वा।
यहाँ भिडियो हेरिरहेको छु मैले, आफ्नै भिडियो। हाल खबर तपाईँको? भाइ
मलाई
के छ हाल खबर तपाईँको? तपाईँलाई के?
ठिक छ, के हो नथियो र भाइ।
यहाँ बस्नु भएको छ सब, बसेर टिभी हेरिरहेको छौँ हामीले सबले। हामी बसेर टिभी हेरिरहेको छौँ। यस्तो छ यस्तो यहाँ अब ए अनि नमिता नि, यिनी अस्मिता, त्यहाँ चाहिँ अब हुनुहुन्छ। सबै बसेर हामी टिभी हेरिरहेको छौँ। टिभीमा अब के के छ, के मौसम भइरहेछ कि यस्तो यार, कस्तो नराम्रो मौसम भइरहेछ, न घाम लागिरहेछ न के हो, यस्तो के मौसम यस्तो। नानी हो, गाईलाई उ खुवाउन जाऊँ, खिर खुवाउन जाऊँ। खोइ लड्डु त्यो निकाल, त्यो लड्डु निकाल त, छोप त। टपरीसित लड्डु छोप, त्यसपछि हामी जान्छौँ।
लिएर जाऊ।
गाईलाई लड्डु खुवाउन जान्छौँ। अब शिवु कहाँ गयो? तपाईँलाई के हुन्छ?
एक मानु एउटा दानु चामल पकाएर कत्रो जग्गी उत्रन्तो अरे।
त्यस्तो हुन्छ पहिला पहिला।
एउटीले माइती आइचन अरे हो नि त, कहाँ भर्न ला हो, माइती आइचन अरे।
भन्न।
त्यहाँबाट मेरा माइती आए मस्तै खुवाउँछु भनेर दुईवटा दाना पकाइछ। त्यो दुईवटा दानामा पाकेको पाकै पाकेको पाकै दुईवटाका दुइटै छन्। त्यस्तो हुन्थ्यो अरे कि माइती त्यस्तो प्यारो हुने हो त। दुईवटा दाना पकाए त्यहाँबाट मानु पकाउनु पर्न थाल्यो।
ए पहिला पहिला चाहिँ थोरै पकाउँदा धेरै बढ्थ्यो।
एक मानु एउटा दानु पकाएर भतेर उत्रने जत्रो जोगिए पनि।
ओहो, त्यस्तो रहेछ। त्यो अहिले किन हुन्न, एउटा एक बोरा चामल फालिदिने त वर्षौँ वर्ष चल्ने थियो नि।
हुन्न अहिले त।
के हो, कलियुगले हो?
कलियुग भयो। अचल त मानु।
मानु।
एउटालाई मानु पकाउँथे पहिला पहिला,
ओहो, धेरै पकाउनु पर्ने हो।
धेरै पकाउनु। अचल त गिलासको भए हुन्छ। हजुरबाको जिउबाको श्राद्ध हो त तिमीहरूका हुन् त, तिमीहरूका हाम्रा जसका भए पनि।
हजुर। हजुर।
त्यहाँबाट अब बिहान त श्राद्ध बनियो, दाल भात तरकारी पकाइयो, खिर पकाइयो, पाइस भनेर।
हजुर।
अब त्यो सबै खाइयो हो नि त। पाहुना पाछा बाहुन अब सबै भोजन गरियो।
हजुर।
त्यहाँबाट अब आफ्ना घर घर बिदा हुन पर्यो।
हजुर।
घर घर हिँडियो। घर जाँदाखेरि बाटामा जाँदाखेरि झपक्कै चामल फलेका।
हजुर।
त्यहाँबाट यहाँ त कति राम्रा चामल होछन् भनेछ र एउटाले सरक्क कुटेछ र फक्क खाएछ अरे। त्यो खाएपछि ए यो त यस्तो पो रहेछ, जति फलेको देख्यो उति खाने हो त, हामीलाई त भ्याउने हो त भनेर त्यहाँबाट बोक्रो लागेको अरे।
हजुर, त्यस्तो हो।
यस्तो
पहिला धान फल्दैन त चामल फल्थ्यो।
चामल फल्थ्यो अरे। तर हामीले त जानेनौँ, भनेको सुन्ने हो।
हजुर। ए
बुढाबाबुहरू जिउबाबुहरूले यस्तो हुन्थ्यो अरे, सराद खाएर कहिल्यै पनि फेरि साँझ भात खान हुन्न भन्नुहुन्थ्यो।
त्यस्तो रहेछ।
त्यस्तो रहेछ।